अध्यक्षज्यू पनि।
हाम्रो जनप्रतिनिधि पनि यहाँ हाजिर हुनुभयो। हाम्रो नगर सभापति बलबहादुर श्रेष्ठजी पनि आउनुभएको छ। हामीहरू जुटेर राष्ट्रिय स्वतन्त्र पार्टीका पब्लिकलाई हैरान गरेकोले आज
So hello everyone, welcome back to my new video है। सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु र आज मेरो ब्रान्ड न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ है। आज चाहिँ बिहान बिहानै स्टार्ट गरिदिएको है, किनकि होइन त्यहाँ सफा गर्न छ अरे भनेको छन् है। त्यही है, म गएर हजुरहरूलाई छोटो मिठो क्लिपहरू देखाउँदै गर्छु है। त्यही आउनु हजुरले भिडियो गराउनु है, म यो युट्युबमा हाल्ने हो कि मिठो बोल्छु।
चालु भयो।
भयो।
हजुर, यो देवदह नगरपालिका वार्ड नम्बर 2 को वडा कार्यालय बाहिर हामी आज 2083 साल 4 महिना 27 गते युवा दिवसको उपलक्ष्यमा वडा कार्यालय बाहिर धेरै फोहोरो भएको हुनाले हामीहरू जुटेर राष्ट्रिय स्वतन्त्र पार्टीका हामी सबै परिवारहरू जुटेर यहाँ साफसफाइ कार्यक्रम चलिरहेको छ। यसलाई पहिल्यै वडा कार्यालयले ध्यान दिनुपर्ने हो, तर दिएन। नदिएको हुनाले हामीहरूले यो सरसफाइ कार्यक्रम चालु राखेका छौँ। अरू सर
के छ, म त के रहेछ र आज यसो।
केही छैन सर, यसो सरसफाइ गरिदिनु भनेर।
ए ल ल।
अब यो गर्नुपर्ने त स्थानीय निकायले र कर्मचारीहरूले होला, तर उहाँहरूको ध्यान नपुगेर यो बाटो बनाउँदाखेरि यो सिमेन्टका बोराहरू सबै लथालिङ्ग र पानी आएको अवस्थामा यहाँ मच्छरहरूले पब्लिकलाई हैरान गरेकोले आज हामीहरूले यो सरसफाइ कार्यक्रम चालु गरेका छौँ। ल हेर्नुहोस्, हाम्रो नगर सभापति बलबहादुर श्रेष्ठजी पनि आउनुभएको छ।
अलि जहाँ गरेको हुन्छ।
ल यसै क्रममा हाम्रो जनप्रतिनिधि पनि यहाँ हाजिर हुनुभएको छ है।
बल्ल तिमीलाई शर्म लाग्यो नबोल त।
नमस्ते।
म किन शरम लाग्ने र?
किन तिमी किन यस्तो चिज रह्यो त फेरि? जनप्रतिनिधि आएपछि
यो त भइहाल्छ।
कहाँ भइहाल्छ?
ए भित्र झन् धेरै छ।
होइन, यसो हामीले यसो अब
यो रुखको हाँगा काट्नु पऱ्यो कि सबै
हाम्रो जनप्रतिनिधि नाम किन भन्नु नि त, त्यहाँ नाम किन भन्नु जनप्रतिनिधि।
यहाँ हाम्रो जनप्रतिनिधि वडा सदस्य प्रसाद गुरुङजी पनि यहाँ आइपुग्नु भएको छ। संयोगले वडा कार्यालयभित्रको अवस्था हेर्ने हो भने यस्तो जङ्गल छ। यहाँ कुनै सरसफाइ भएको छैन, बुट्टाहरूको हाँगा काटिएर यस्तो लथालिङ्ग छ।
हाँगा काटेको होइन, रुख ढलेको हो।
ए रुख ढलेकै छ, तर त्यसलाई व्यवस्थापन गरिएको छैन।
पखेरु त बिमार भएको मान्छे त।
जाने। ल हेर्नुहोस्, यहाँ पानी जमेर यो हाल्छ, यसैमा बोराहरू फालेर। ल हेर्नुहोस्, यो सरसफाइ कसले गर्ने? जनताले कर त तिरेको तिरै छ, तर सरसफाइको नाममा यो हालत छ। यो काम कसको हो भन्ने कुरा नै जानकारी पाउन सकिएन हामीहरूले।
जाँड खाँदा आउनु।
गाँठेर आउँछ, हाम्रो कुरोमा आउँछ, तिम्रो कुरोमा खान्न।
सुन्नु त, यो बोराहरू हामीले यहाँ तिम राखिदिएर तपाईँहरूले
तपाईँले स्याहारेपछि तपाईँहरूले व्यवस्थापन गर्नु न, तब सजिलो हुन्छ।
एउटा खाली जस्तो बोरा।
एकै ठाउँमा लाने, बाटामा लगेर राख्ने, नभए कसैलाई लैजान भनौँ ल, हालिदिन भनौँ ल।
भोलि कसलाई दियो? बाटामा लैजाने कसले?
हामीले
हामीले लैजाने बाटा कसले? लोड गर्ने कसले?
त व्यवस्था गरौँला नि, व्यवस्था गरौँला, नआत्तिनु नि,
नभए ट्र्याक्टरलाई नै उठाएर लैजाउँ
प्रतिनिधिलाई उनलाई शर्मै छैन यिनीहरूलाई।
त्यो उसमा भैँमा नचढिकन उठाएको भए उठिन्थ्यो बरु।
यहाँ पैसा खाने मात्रै हो, 15,000 16,000 खाने भत्ता खाने मात्रै यिनीहरूले। प्रतिनिधिको समस्या हामीले गर्नुपर्छ जनताले। प्रतिनिधिहरू हाँसेर पैसा 15,000 उनको सेलेरी छ।
आबको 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 आबको
अब गर्छौँ नि हामीले। रासपा सरकार आयो भने वडामा रासपा आयो भने हामीले गर्छौँ यहाँ।
चौरासीको
धेरै नभन्नु, धेरै न।
हामी 84 भन्दा पहिले पनि चुनाव गर्न सक्छौँ।
हो नमस्कार नमस्कार। बोरा कम भयो।
सरकार जनताको हो।
ए कमल, यी बोरा तानेर यता ल्याऊँ के, तिनी बोरा भरेका बोराहरू।
किन
आज गाडी आउँछ, म हालिदिन्छु।
त्यही त, यता यता राख्ने कि,
कि यहीँ साइडमा राख्दा हुन्छ कि त्यो?
अनि त्यो यता भयो अरूलाई पनि भनेर यो उठाइदिनुहोस् भन्नुहुन्छ।
हुन्छ
ल सर यो
ल ल, जनता नै जागरुक हुनु पर्यो। सरकार अब जनताकै हो।
यो डाटामा हेर्दा गुरुङ, मगर, थारू यो वार्डमा सबभन्दा धेरै छ जनसङ्ख्या।
त्यो ल, फल्नाले यति खायो, फल्नाले उति खायो भन्ने जमाना गए। अब सबै जनताको सरकार। ल ल ल, सफाइ कार्यक्रम हामी यसै देवदह 2 ढेकारवासीहरूले आज सोसल वर्क एउटा सफाइ कार्यक्रम यहाँ चलाइराखेका छौँ र सबैजना नै उत्साहित हुनुहुन्छ। यो त जलाइदिँदा पनि हुन्छ। सबै एकै एकदमै तन मनदेखि नै लागिराख्नु भएको छ। पुरै उत्साहित हुनुहुन्छ हाम्रा सबै जनताहरू। यति देवदह 2 वासीहरू यति जागरुक हुनुहुँदो रहेछ भन्ने हामीलाई पनि अनुभव लिँदैछौँ। हामीले पनि परिआयो भने सबै कुरा गर्न सक्नुहुँदो रहेछ।
कमल कमल कमल, ओ कमल,
कमलजी
ओ सर, हेलो कमल, ऊ यहाँ बोतलै बोतल रहेछन्।
बनाउनु भिडियो है।
ल ल ल, बनेकै छ, भिडियो बन्दैछ। यो स्वास्थ्य चौकीको वरिपरि पनि यो सबै प्रशासनले हेर्नुपर्ने हो, तर हाम्रो यता ल हेर्नुहोस्, वरिपरिकालाई यस्तो चाहिँ नगरिदिउँ भनेर बोरा राखौँ, डस्टबिन राखौँ,
नगरपालिकाले डस्टबिन बाँडिरहेको, वडाले बाँडिरहेको, खै कसलाई लगेर दिएर कहाँ के भयो?
बाँडेर त्यो चिजलाई प्रयोगमा गरिएन कि प्रयोगमा नआउँदाखेरि दुःख भयो। ल हेर्नुहोस्, यहाँ अर्को यो यस्तो गति गर्न दिनु चाहिँ भएन। अब
दुध डेरीको अघि पछिल्तिर भन न सर।
दुध डेरीको अघिल्तिर पछिल्तिर हेर्नुहोस्, यो सबै यो पानी जम्मा भएको यस्तो नराम्रो रहेछ सबै। उहाँ हाम्रो अध्यक्षज्यू पनि आफै लागि पर्नुभएको छ। उहाँको मार्गदर्शनमा सबैजनाले आज गर्दैछ। तर खुसीको ऊ चाहिँ यति छ कि हामी यति जागरुक रहेछौँ देवदह दुईवासी भन्ने जनाउँदैछौँ हामी।
ल अलि अघि जाऊँ है।
ल, हाम्रो दानबहादुर भाइ पनि निकै नै उत्साहित भएर लागि पर्नुभएको छ। आउनुहोस् आउनुहोस्।
क्यामराम्यानलाई मिलाउनु न, मिलाउनु मान्छेलाई।
ल है, एकदमै मान्छे ठिक नै ठिक मिल्नु भएको छ, ठिक मिल्नु भएको छ। हजुरहरूले गर्नुभएको परिश्रमलाई चाहिँ अगाडि राखिदिनुहोस्।
यत्रो फोहोर जम्मा भयो।
ल ल भाइ, ल ल, धन्यवाद, ल सबैजनालाई धन्यवाद।
ल ल ल जानु जानु।
ल।
गराउनु पर्ने हो, गराउनु पर्छ हो। मलाई त केही बोल्न आएन, उहाँ अध्यक्षज्यू नै बोल्नुभयो होइन, के को बोल्नु पर्ने हो है। म त बस भिडियो हालिदिने हो। ठुल्ठुलो मान्छेहरू अरे, खै मलाई त केही नलेजै छैन होइन, सुरु सुरुमै हो। त्यही हो, अब अलिअलि हेल्पफुल भएपछि थाहा पाइन्छ। अघि कस्तो थियो, अहिले हेर्नु चकाचक भयो है। वडा कार्यालयमा, वडा कार्यालय।